हाई सबै साथीहरूलाई गुड मर्निङ, नमस्ते अनि I love you है। आज तेस्रो दिन हामी चाहिँ उल्लेरी छोडेर फर्किँदैछौँ है। यही बेला फेरि नाक चिलाउने यसका बाबु टाउको। मन त थियो घोरेपानी पुनहिल जाने, तर यहाँ आफन्तीहरूले भन्न थाले कि अहिले अलि राम्रो देखिँदैन पुनहिलमा पनि, चैत वैशाखमा आउनु भनेर सबै आफन्ती मान्छेहरूले भने कि। अनि त्यही भएर 5 महिना कुर्ने के हो त नि, जात्रै 5 महिनासम्म त नमरेला नि भन्ने एउटा सोच गरेर ठिक छ भनेर फर्किन थालेको हामी है। माइजूले दुनियाँभरको करेला दिए, करेलाको भारी बोकेर जीप हुने ठाउँमा आएको, यी लोथ्रुकै सबै छम्मै भिजेर यस्तो भयो है। ठाडे भारी बोकेर आएको, पुरै पसिनै पसिना भएँ म है। यो उल्लेरीको ठिक पारिपट्टि यो गाउँ देखेछ नि, यो मौजा भन्ने गाउँ रहेछ। सबै जातिका मान्छेहरू छन् भन्छन्, तर के हो कसो इस उल्लेरीको गाउँहरू ए कति हो कति यस्तो त यहाँ त है। यी करेलाको भारी बोकेको नाम्लो है, उकालो हिँड्दैछु। बुढो मान्छे एक भारी करेला बोकेको, भरे खाने बेला त आफूले जम्मा यति पाउने होला बाँड्दा बाँड्दा, अहिले बोक्दाखेरि कुरुमी भयो यस्तो नाम्लोको भारी। यो नाम्लो फेरि माइजूलाई दिने हो, त्यही भएर म फेरि उकालो चढ्दैछु। अब के भन्छ यसलाई, लट्टे लट्टे, आमामामा ल लट्टे हेर्नुहोस् है, एउटा दुईवटा छ तर एकदम मजा मजाको सप्रेको लट्टे त होला, मैले नै अलिक चिन्दैन। ल हेर्नुहोस् है, लट्टे भन्दाखेरि फेरि तपाईँहरूले फेरि हाम्रो मुन्द्रे भाइको कमेडीमा आउने लट्टे भन्नु होला, होइन बिचरा भाइ मेरो एकदम घर छेउकै छिमेकी हुन् लट्टे भन्ने भाइ, जो मुन्द्रे भाइको कमेडीमा काम गर्छन्। मेरो घरभन्दा दुई घर मुनिको भाइ हो उनी, राम्रो हँसाउँछन्। जस लाइफ भनेको हाँसेर बिताउनुपर्छ, रिसाएर होइन। रिस त उठ्छ नि, के गर्नु, यहाँ ठुलो भर्खरै मारिदिनु जस्तो हुन्छ नि, के गर्नु, फेरि कानुन लाग्छ, फेरि आफै जेल परिन्छ। अनि किन जेल खाने अब यो बुढेसकालमा भन्ने हो नै त। मान्छे त मैले नि ठुलो त कहाँ देख्छु र, सानो देख्छु नि रिस उठ्दाखेरि त। म जस्तै अरू पनि त्यस्तै होला, तर के गर्ने, सहेर बसिन्छ। सहेको जस्तो अरू केही पनि छैन ठुलो कुरा है साथी हो। रिस उठ्छ सबैलाई, तर रिस पोखाउने होइन, सहने हो। जति सहन्छ, एक दुई थप्पर हाने पनि केही फरक पर्दैन, त्यो पनि सहने हो है त। ल यति भन्दै आज हामी उल्लेरीबाट इङ्ग्लिसमा भन्छ नि ब्याक टु होम, त्यसको प्रोसिजरमा छौँ कि हामी है। ल हस् त, बाई बाई।